यदि तपाईले आफ्नो युट्युब च्यानल मोनेटाइज गराइसक्नु भएको छ र रेगुलर रूपमा तपाईले आफ्नो च्यानलबाट इन्कम गरिराख्नु भएको छ तर तपाईले एडसेन्स पिन भेरिफिकेसन गर्न सकिराख्नु भएको छैन भने यस्तो अवस्थामा तपाईको च्यानल कुनै पनि बेलामा डिमोनेटाइज हुन सक्छ। त्यसैले गर्दा तपाईले आफ्नो एडसेन्स पिनको लागि रिक्वेस्ट गरिसकेपछि आफ्टर 28 डेज तपाईले आफ्नो एडसेन्स एकाउन्टमा गएर फेरिबाट त्यो पिनको लागि रि-रिक्वेस्ट गर्नुपर्ने हुन्छ। यदि तपाईले यस्तो गर्नुहुन्न भने त्यस्तो अवस्थामा तपाईको च्यानल डिमोनेटाइज हुन सक्छ। त्यो कसरी गर्ने आजको यो भिडियो अन्तर्गत रहेर सबै तरिका सिकाउनेछु र साथसाथै मैले तपाईलाई बताउनेछु कि कस्तो तरिकाबाट तपाईले फेरिबाट आफ्नो पिनको लागि रिक्वेस्ट गरेर ढुक्कसँग आफ्नो एड्रेसमा त्यो पिनलाई पाउन सक्नुहुन्छ। यदि तपाईले यसबारेमा जान्न चाहनुहुन्छ भने भिडियोलाई हेर्दै गर्नुहोला। अब साथीहरू, युट्युब च्यानल मोनेटाइज भइसकेपछि जब हामीले आफ्नो च्यानलबाट इन्कम गरिरहेका हुन्छौँ र हाम्रो च्यानलले एराउन्ड $10 इन्कम गरिसक्छ, त्यस्तो अवस्थामा त्यो पैसा हाम्रो एडसेन्स एकाउन्टमा ट्रान्सफर हुने गर्छ। त्यस्तो अवस्थामा मात्रै तपाईले एडसेन्सको लागि पिन एप्लाई गर्न सक्नुहुन्छ। एडसेन्सको लागि पिन त एप्लाई गर्नुभयो तर आफ्टर 21 डेज पनि त्यो पिन आएन भने यसको अर्थ हुन सक्छ तपाईको त्यो एड्रेसमा त्यो पिन नआउन सक्छ। यस्तो अवस्थामा तपाईले आफ्टर 28 डेज त्यहाँनिर फेरिबाट पिन रिक्वेस्ट गर्न सक्नुहुन्छ र तपाईले पिन रिक्वेस्ट गर्दाखेरि फेरिबाट पुरानै एड्रेसमा मगाउनुभन्दा तपाईले नयाँ चेन्ज गरेर मात्रै त्यो पिनको लागि रिक्वेस्ट गर्नुपर्ने हुन्छ। त्यो कसरी म देखाउन चाहन्छु। यहाँनिर हेर्न सक्नुहुन्छ म जुन च्यानलमा आएको छु यसले अहिले पनि यो च्यानलका भिडियोबाट अर्निङ गरिरहेको छ। यहाँनिर देखाइरहेको छ एस्टिमेटेड रेभेन्यू भनेर। इभन तपाईँले अर्न सेक्सनमा क्लिक गर्नुभयो भने यहाँनिर एउटा अप्सन देखाइरहेको छ कन्फर्म your personal information भनेको छ। भनेपछि तपाईँले जुन पिन रिक्वेस्ट गर्नुभएको छ अझैसम्म तपाईँले त्यो पिनलाई भेरिफाई गर्नुभएको छैन। जस्ट गेट स्टार्टेडमा क्लिक गर्नुपर्ने हुन्छ। यसमा क्लिक गर्दा बित्तिकै तपाईँको एडसेन्स एकाउन्ट यहाँनिर देखाउनेछ। एडसेन्स फर युट्युबमा क्लिक गरेर तपाईँले अहिलेसम्म कति अर्निङ गर्नुभयो त्यो कुरा पनि यहाँनिर हेर्न सक्नुहुन्छ। इभन तपाईँले यहाँ माथि अप्सन देख्न सक्नुहुन्छ एक्सन भनेर आइरहेको हुन्छ, यसमा क्लिक गर्नुपर्ने हुन्छ। यसमा क्लिक गर्दा बित्तिकै तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ रिसेन्टली जुन हामीले लास्ट टाइममा रिक्वेस्ट गरेका थियौँ त्यो 15 अप्रेलमा रिक्वेस्ट गरेका थियौँ, मे 20 भनेपछि एराउन्ड भन्ने हो भने एक महिना क्रस भइसकेको छ। हो, यस्तो अवस्थामा तपाईँले फेरिबाट पिन रिक्वेस्ट गर्न सक्नुहुन्छ। मैले भन्छु तपाईँले 28 दिनपछि रिक्वेस्ट गरिहाल्नु होला। यहाँनिर रिसेन्ट पिनको अप्सन देख्न सक्नुहुन्छ, जस्ट यसमा तपाईँले क्लिक गर्नुपर्ने हुन्छ। तर तपाईँले यहाँ ध्यान दिनुपर्ने कुरा के छ भने यहाँनिर आएको जुन एड्रेस छ नि, यो एड्रेसमा हामीले अलरेडी रिक्वेस्ट गरिसकेका छौँ यो एड्रेस पेमेन्ट एड्रेसमा, तर यो एड्रेसमा रिक्वेस्ट गर्दाखेरि हाम्रो पिन आएको छैन। त्यस कारणले हामीले अब यो एड्रेसलाई फेरिबाट मोडिफाई गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईँले अपडेट एड्रेसमा क्लिक गर्नुहोला। अपडेट एड्रेसमा क्लिक गर्दा बित्तिकै अर्को पेजमा तपाईँलाई एड्रेस अपडेट गर्नको लागि फोर्स गर्नेछ। अब तपाईँले आफ्नो एड्रेसलाई फेरिबाट यहाँनिर हेर्न सक्नुहुन्छ पेन्सिलको आइकन रहेको छ, यसमा टच गरेर तपाईँले फेरिबाट मोडिफाई गर्नुपर्ने हुन्छ। एड्रेस मोडिफाई गर्दाखेरि तपाईँले अहिले रिसेन्टली पठाएको भन्दा थोरै फरक राख्नुहोला र तपाईँको नजिक ब्याङ्क छ, तपाईँको नजिक स्कुल छ भने अलिकति नोन प्लेसको एड्रेस मेन्सन गर्नुहोला। तपाईँले कहिलेकाहीँ गाउँको एड्रेस राख्दाखेरि त्यो गाउँमा चिठी नजान सक्छ, त्यस कारणले फेरिबाट रिक्वेस्ट गर्दा यिनी कुरा ध्यान दिनुपर्ने हुन्छ। पेन्सिलमा क्लिक गर्नुहोला। यसभन्दा पहिले मैले भिडियो बनाएको छु कस्तो तरिकाबाट तपाईँले एड्रेस मेन्सन गर्ने, त्यो भिडियो पनि चेकआउट गर्नुहोला। माथि आई आइकनमा मैले प्रोभाइड गरिदिन्छु। अब यति गरिसकेपछि हामीले एड्रेस चेन्ज गरिसकेका छौँ। एड्रेस चेन्ज गरिसकेपछि अब तपाईँले फेरिबाट रिसेन्ट पिन भन्ने अप्सन देख्न सक्नुहुन्छ। तपाईँको एड्रेस एकपटक फेरिबाट चेक गर्नुहोला, सही तरिकाबाट तपाईँले राख्नुभएको छ कि छैन। मोबाइल नम्बर भने त्यहाँनिर प्रपरली दिएको हुनुपर्छ। जस्ट तपाईँले रिसेन्ट पिनमा क्लिक गर्नुहोला। यसमा क्लिक गर्दा बित्तिकै तपाईँले एउटा एड्रेस देख्न सक्नुहुन्छ, a new pin will soon be posted to भनेको छ। तपाईँले भर्खरै राखेको यहाँनिर एड्रेसमा यसले फेरिबाट पिन रिक्वेस्ट गर्नेछ र यस्तो अवस्थामा तपाईँले हेर्न सक्नुहुन्छ अपडेट एड्रेस भन्ने यहाँनिर एउटा अप्सन देखाइरहेको छ। अझै पनि तपाईँले यो एड्रेसलाई केही अपडेट गर्न चाहनुहुन्छ भने अपडेट एड्रेसमा क्लिक गरेर तपाईँले त्यसलाई अपडेट गर्न सक्नुहुन्छ। तर तपाईँले सही तरिकाले एड्रेस राख्नुभएको छ भने यसलाई चेक गर्नु पर्दैन। आफ्टर 20 डेज तपाईँले चेक गर्नुहोला, तपाईँसँग पिन आएन भने त्यस्तो अवस्थामा फेरिबाट तपाईँले चेक गर्दै गर्नुहोला। जब तपाईँलाई फेरिबाट पिन रिक्वेस्टको अप्सन आउँछ तपाईँले एउटा अझै एड्रेस चेन्ज गरेर फेरि पिन रिक्वेस्ट गर्नुहोला। हो, यस्तो तरिकाबाट नै तपाईँले पनि यदि तपाईँको एड्रेसमा पिन आएको छैन भने त्यस्तो अवस्थामा तपाईँले फेरिबाट रि एडसेन्स पिनको लागि रिक्वेस्ट गर्नुपर्ने हुन्छ। यसरी रिक्वेस्ट गरिसकेपछि फेरिबाट तपाईँको एड्रेसमा गुगलले एडसेन्स पिन ट्रान्सफर गर्नेछ। आशा गर्दछु यो भिडियो हेरिसकेपछि तपाईँले पनि एडसेन्सको पिनलाई रि-रिक्वेस्ट गर्ने तरिका राम्रोसँग बुझ्नुभएको छ। भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट राखिदिनु होला, साथीहरूमा चाहिँ भिडियोलाई सेयर गरिदिनु होला, च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनभने यस्तै भिडियो मैले तपाईँहरूको लागि ल्याइरहेको छु। र मसँग पर्सनल जोडिन चाहन्छ भने टेक्निकल विषय इन्स्टाग्राम आइडी र ट्विटर आइडीमा फलो गर्नुहोला। Thanks for watching this video.